यो ब्लाइन्ड डेटको नाममा जुन श्रव्य दृश्यहरू अहिले समाजमा फ्याँकिएको छ, छ्या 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 छ्या, लाज मर्नु, हेर्न पनि सकिएन। फ्यामिलीको बिचमा त त्यो हेर्नै सकिँदैन रे, मेरा फ्यामिलीका मेम्बरहरूले भन्छन्, र एक्लै पनि त्यो हेर्न सकिँदैन। म त घृणा गर्छु त्यस्ता फुटेजहरूलाई जसले समाजमा विकृति मचाउँछ, विसङ्गति मचाउँछ। नेपाली समाजको जुन हार्दिकता छ, जुन एउटा सभ्यता छ, श्लीलता छ, त्यसलाई भङ्ग गरेर सेमी पोर्नोग्राफिकल टाइपको, अर्थात् अर्धनग्न लगभग वान पिसमा देखिएर केटाले पनि चरिनाङ्गो हुन मात्रै बाँकी कन्दनी लगाए जस्तो, पहिला कन्दनी भन्थे, अहिले पेन्टी लगाएको अवस्था, र न हाम्रो वैदिक परम्परा अनुसार जनै लगाएको छ केटा मान्छेले। हेर्नुहोस् है, अब केटी मान्छेको पनि त्यो स्विमिङ कस्टम लगाएको ड्रेसमा आएर अब दुई दुईजना नाठा खेलाए जस्तो केटाहरू बोलाएर नाटक गरेर, अझ यसको नाटकको पराकाष्ठा त कहाँ देखिन्छ भने त्यो ब्लाइन्ड डेटको निर्देशकले एउटा बहुत ठुलो नाटक गर्छन्। उनी आलोचनामा परे, उनलाई जब पब्लिकले खेदे त्यसपछि उनी पानीमाथिको ओभानो बनाउन अर्को स्क्रिप्टेड भिडियो लिएर जग हँसाउँछन्। त्यसमा म तपाईँलाई भन्न चाहन्छु, उनले के गर्छन् भने त्यहाँ दुई चारजना भाइ बहिनीहरू के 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 गरिरहेका हुन्छन्, बाथरुम जाने के गर्ने, अर्धनग्न आदि इत्यादि अभ्यास गरिरहेका हुन्छन्। अनि कमान्डो ल्याए जस्तो दनादन दुई तिनजना झ्यालबाट हामफालमा आउँछन्। अनि डिरेक्टर देखा पर्छ त्यहाँ। अनि डिरेक्टरले के भन्छ भने, खबरदार, यो के गरेको तिमीहरूले, तिमीहरूले निर्देशन अनुसार किन काम नगरे भन्छ। ए डिरेक्टर साहब, ब्लाइन्ड डेट भन्ने यो जो अहिले रियालिटी सो भनिएको छ, त्यो एउटा एडल्ट सर्टिफिकेट पनि पाउन अयोग्य टाइपको सेमी पोर्नोग्राफिकल भिडियोग्राफी छ, त्यसको डिरेक्टर भएर तपाईँले जुन समाजमा भाँड भयो, विकृति विसङ्गति बचाउनु भएको छ, तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। नाटक गर्ने, नौटङ्की गर्ने, दुनियाँलाई बेवकुफ बनाउने, दिउँसै रात पार्ने, तपाईँ डिरेक्टरको क्यामेरा खोलेर रेडी 1 2 3 ल टेक सुरु गरौँ लिउँ नभनिकन त्यो खिचिन्छ? कसलाई उल्लु बनाएको? त्यो त्यत्तिकै खिचिन्छ? अन्तरिक्षबाट खिच्या हो? कसले खिच्यो त्यो? त्यस कारणले त्यसरी पब्लिक सिम्पेथी लिएर उल्टै ती कलाकार भन्छु तिनीहरूलाई म, कुनै रियालिटी सो पनि होइन, त्यो सबै भद्दा नाटक हो। अब एउटा केटीलाई दुईवटा तिनवटा केटा लगाइदिएको छ, विवाह गर्ने नाटक रे, कसको सुनको सिक्री रे, लाल पूर्जा रे, ए बाबा त्यहाँ सम्पत्ति सो गरिएको छ। बौद्धिकता सो होस् न, इमान्दारिता सो होस् न, पैसै सब कुरा हो, अमेरिकी ग्रिन कार्ड नै ठुलो कुरा हो भन्ने घातक म्यासेज दिँदै विगतमा पनि एउटा जोडीले विवाह गरेको अरे, त्यो जोडीले पनि अश्लीलता फैलाएको थियो। यो एकदम आपत्तिजनक छ। खबरदार, या त ब्लाइन्ड डेटको निर्देशक र त्यो टिमले माफी मागेर ती आपत्तिजनक दृश्य हटाएर आगामी दिनदेखि सभ्य भव्य गरिमामय रियालिटी सो गरोस्, होइन भने म त नेपाल सरकारलाई आह्वान गर्छु, प्रेस काउन्सिल जान्छु, सानातिना कुरालाई ती भिडियोहरूलाई डिलिट गर्न लगाएको छ, तर यो विषय लिएर अदालत जान सकिन्छ। यो ब्लाइन्ड डेट भन्नेले यदि आफूलाई सुधारेन भने यिनीहरूलाई कानुनको कठघरामा उभ्याउन हामी तयार छौँ।
जस्तो चाहिँ यो जुन खालको स्क्रिप्टेड छ त्यसमा चाहिँ त्यहाँ पैसाको धाक दिनेदेखि लिएर सुन चाँदीको धाक दिने मात्र छ क्या, त्यसमा पोजिटिभिटी मेसेज भन्ने कुरो छैन। हाम्रो समाजमा पैसा कमाउनकै निमित्त यस्तो खालको चाहिँ सोहरू ल्याइनु कतिको जायज हो जस्तो लाग्छ?
बिल्कुल नाजायज घटिया कुरा हो यो। जाबो नाथे केही भ्युजको लागि एउटा डिरेक्टर त्यो हदसम्म पतन हुन्छ र त्यहाँ रियालिटी सोमा आएकाहरूलाई कलाकारमा उसले तब्दिल गर्छ र नाटक पनि कतिसम्म गर्छ भने अब त्यो जम्मै अभियोग त्यही त्यहाँ अभिनय गर्नेहरू लाइमलाइटमा आउने हो, पर्दा बाहिरको उसलाई त देखिँदैन, त्यहाँ पर्दाभित्रकोलाई होइन। अब त्यो नेपथ्यमा छोपिएको हुन्छ डाइरेक्टर, अनि ऊ आफै आउँछ, फेरि उनी आफै आउँछन् र आएर अनि नाटक सुरु गर्छन्, तिमीहरूले यो किन खेलेको, किन उ गरे, यो हाम्रो ऊ विषयवस्तुभन्दा बाहिर किन गयो भन्छन्। कम्प्लिटली टोटली दर्शकलाई बेवकुफ उल्लु बनाउने काम बाहेक केही पनि भएको छैन। ए बाबा, 21औँ शताब्दीमा हामी त्यति लाटा छौँ, एउटा मोबाइलले खिच्दा त टेक लिन्छन् मान्छे भने त्यत्रो लाइटसहित दुई चारवटा क्यामेराको एङ्गल मिलाएर अनि पुरा सजधजका साथ तयारीका साथ खिचिने, राम्रो क्यामेराको एङ्गल मिलाएर टेक खाएर फुटेज खाएर खिचिने ती दृश्यहरू स्वस्फूर्त रूपमा खिच्या हो। म तपाईँलाई भन्छु, हेलो मित्रहरू, म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। मलाई अहिले तपाईँले कहाँसम्म देखाउनु भएको छ क्यामेराबाट, नेपथ्यबाट भन्नु त सायद तपाईँले मेरो ब्याजसम्म देखाउनु भएको छ हो। अब यो घडीसम्म देखिया होला, योसम्म देखियो होला, यतिसम्म देखियो। अब म भन्छु, तपाईँले नदेखाएका चिज पनि मेरो शरीरको अङ्ग हो नि त। तल क्यामेरा पार्नु त के के देख्नुहुन्छ अब? एकचोटि ट्रायलको लागि पार्नुभयो नि, अब माथि जहाँ छ त्यहीँ ल्याउनुहोस्। अब म तपाईँलाई भन्छु, क्यामेराले त्यति नै खिच्छ जति तपाईँ खिच्न चाहनुहुन्छ, तपाईँले त्यति नै हाल्न सक्नुहुन्छ खिचेर पनि जति तपाईँ चाहनुहुन्छ। मान्छेलाई उल्लु बनाउने, यदि तपाईँले खिचेको सिनमा आपत्ति थियो भने तपाईँले किन हाले? डाइरेक्टर त्यहाँ बस्दैन, एडिटर सब बस्दैन उसले। यदि ल एकछिनको लागि हामी उल्लु नै बन्यौँ, बेवकुफै बन्यौँ, थाङ्नामै सुत्यौँ, डाइरेक्टरको अनुमति बिना त्यो आयो। एउटा कुरा पत्रिकामा सम्पादकको अनुमति बिना कुनै पनि म्याटर छापिँदैन, कान्तिपुर होस् कि काहीँ होस्। र डाइरेक्टर बसेर कुन कुन सिन, फेरि त्यो त संवेदनशील हो, त्यो त डलरको खेती गर्ने माध्यम पनि हो, स्पोन्सरहरूलाई पनि प्रभावित गर्ने कुरा हो। कुन कुन सिनलाई अझ बुस्ट गर्नुपर्छ उसलाई थाहा हुन्छ, रोस्ट गर्नुपर्छ। हो, मैले भन्न खोजेँ हाम्रो आँखा स्वयंमा क्यामेरा हो। यो क्यामेराले खिचेको सिन धुलाउन सकिँदैन, तर आँखाको क्यामेराले चाहिँ तपाईँले अनलिमिट देख्न सक्नुहुन्छ, त्यसलाई खिच्न सक्नुहुन्छ। तर यो क्यामेरा भने यस्तो चिज हो जो तपाईँले जति खिच्न चाहनुहुन्छ त्यति खिच्नुहुन्छ र क्यामेरा अफ गरेपछि मरिगए खिचिँदैन र खिचेको कुरा तपाईँले एडिट गरेर हाल्न सक्नुहुन्छ, जति मन लाग्छ त्यति हाल्नुहुन्छ भन्ने बित्तिकै दर्शकलाई बेवकुफ बनाएर कठै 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 छ्या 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 ती चेलीबेटी र ती भाइ बहिनीहरूको दाजुभाइहरूको त्यहाँ आफन्त छैनन्, त्यस्तो भिडियो हेरेर के भन्छन्? कतिले भोलि बिहा गर्नु पर्ला, त्यस्तो वान पिस लगाएको छ, टु पिस लगाएको छ, बेइज्जती कुरा गरेको छ, सम्पत्तिको धाक धक्कु लगाएको छ, छ्या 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 छ्या।
क्यामेरामा एउटै बेडमा सँगै बसिरहेको छ।
हो, एउटै बेडमा एउटै सिरानभित्र के हो त्यो? एडल्ट सर्टिफिकेट दिने टाइपको हो, सी ग्रेडको हिन्दी फिल्म जस्तो हो त्यो, सेमी पोर्नोग्राफिकल। हुन त मलाई यो पोर्नोग्राफिकल कुरा छ, सख्त नफरत छ, घृणा छ, तर अब हेर्नेले त भिपिएन चलाएर पनि हेर्छन् भन्ने सुनिन्छ। मैले तपाईँलाई के भनौँ भने सभ्य समाजमा कलेज बोय गर्ल्सहरू होइन, टिनेजरहरूलाई ट्याक्क ल्याएर त्यहाँ अब अनेक नाटक नौटङ्की गराएर तिनीहरूको करियरै डुबाइया छ। अब क्षणिक मनोरञ्जनको लागि, सस्तो घृणित मनोरञ्जनको लागि, क्षणिक भन्दा पनि घृणित मनोरञ्जनको लागि पैसा कमाउनको लागि मान्छे यति हदसम्म निच हुन सक्छ, गिर्न सक्छ भन्ने उदाहरण काहीँ नभएको जात्रा हाँडी गाउँमा टाइपले नेपालमा देखियो। खबरदार, म प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतजीलाई पनि भन्न चाहन्छु, म न्यायाधीश महोदयहरूलाई पनि भन्न चाहन्छु र तमाम खाले सरकारवाला निकायमा पनि जान चाहन्छु। म पृथ्वी सुब्बा गुरुङज्यू नवनियुक्त सञ्चार मन्त्रीज्यूका पनि जान्छु, यो कुरा स्पष्ट रूपमा राख्छु र यस्तो विकृति विसङ्गति मचाउने र नेपाललाई भ्रमित पार्ने, नेपालीहरूलाई दिग्भ्रमित पार्ने यस्तो छाडा कुराहरूलाई यो श्रव्य दृश्यलाई रोक्नुपर्छ। र अब आगामी दिनमा सभ्य ढङ्गले, गरिमामय ढङ्गले तपाईँ अगाडि आउनुहोस्। अब म नाम लिन चाहन्न होइन, तपाईँले बुझिहाल्नुभयो। सस्तो लोकप्रियता अथवा यो खालको घृणित लोकप्रियताको लागि मान्छे कुन हदसम्म गिर्छन् भन्ने कुराको उदाहरण यो ब्लाइन्ड डेटले पेस गरेको छ। यसको कामै छैन, औचित्यता नै छैन। के को लागि ब्लाइन्ड डेट? मैले त यसको अर्थै बुझेको छैन, त्यो के हो त? कि सी ग्रेडको एडल्ट सिनेमाकै रूप भन्नु पर्यो, कुनै वेब सिरिज पनि होइन त्यो। अब रियालिटी भनेको छ, त्यहाँ सबै नाटकीय छ, सबै कुरो स्क्रिप्टेड छ भन्ने बित्तिकै जनतालाई, हाम्रो युवा पुस्तालाई भ्रमित बनाएर, दिग्भ्रमित बनाएर मान्छे बिगार्ने, सोसाइटीलाई भाँडभैलो लगाउने काम प्लिज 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 नगरिदिनुहोस्।
जस्तो चाहिँ अब यो त हुँदै गयो। अर्को चाहिँ अहिले चर्चामा के छ भन्दा सागर लम्साल बलेले, जस्तो तपाईँ पनि अहिले बिहाको जस्तै गरेर सजिनु भएको छ, यो कुरा गर्दाखेरि मैले सम्झिएँ, सागर लम्साल बलेले खुसुक्क सुटुक्क बिहे गरे होइन, त्यसमा चाहिँ आफ्ना नजिकका मित्रहरूलाई मात्र बोलाए होइन, यो बिहालाई कसरी लिनुहुन्छ, के कसरी शुभकामना दिन चाहनुहुन्छ त?
जे गरे ठिक गरे। अब उनले भए नभएको पैसा ऋण खोजेर अनन्त अम्बानीले जस्तो प्री वेडिङसहित हल्ला गरेर होइन, बलिउडका स्टार, हलिउडका रियाना, अनि त्यसपछि तपाईँको जस्टिन बिबर ल्याएर नचाएर अरबौँ रुपियाँ होइन, जोन सिना भारू 50 अर्ब रुपियाँ खर्च भयो अरे।
जोन सिन्हा
सुन्नुहोस्, त्यस्तो महँगो बिहे गरेर दुनियाँमा विकृति मचाएर अथवा नेपालका पनि धन्दा सेठहरूले, कतिपय कलाकारहरूले यो नाटक नौटङ्की गर्छन्, त्यस्तो नगरेको नै राम्रो भयो। किनभने अब तपाईँले हुन त मलाई देखाउनु भयो, म चाहिँ आज मानव सेवा फाउन्डेसनले आयोजना गरेको भगवान् श्री पशुपतिनाथको हामी श्रद्धालुहरू हौँ। यो साउनभरि भगवान् श्री पशुपतिनाथको उपासना हामी गर्छौँ, आराधना गर्छौँ। आराध्यदेव भोले बाबाको चरण कमल स्पर्श गर्दै त्यहाँ गएर म कार्यक्रमको अतिथि भएर ब्याजले पनि त्यो कुरा देखाउँछ र त्यहाँ यी दुबोको माला लगाइदिनु भएको छ। यो कुनै बेहुलो सेहुलो बनेको होइन। अब तपाईँले त्यो उदाहरण दिन खोज्नुभयो होला, बेहुलो त जीवनमा बनिहालिन्छ, जो पनि बन्छ, विवाहित मान्छेहरू, त्यो ठुलो कुरो भएन, तपाईँ पनि बन्नुभयो होला। अब सागर लम्से बले भनेर अहिले चर्चित भएको उहाँले हरिश नामका कक्रोच र अरू एकाधजना साथी बाहेक कसैलाई पनि नबोलाइकन साटक सुटुक जो बिहा गरे ठिक छ। ए दुनियाँ फेरि भोज भतेर गरेर सजधज नाटक किन गर्नु? फेरि यो कलाकारको बिहे कस्तो हुन्छ? त्यो पल शाहको बिहे थिएन, पल शाहको बहिनीको बिहे थियो। याद गर्नु होला, पल शाहले बोलाएको भन्दा ट्रिपल मान्छे आयो अरे। बिचरा अब बजेटै सिद्धियो। हेर्नुहोस् है, अब कलाकारको बिहेमा त सबै उल्टिन्छन्, उर्लिहाल्छन्। त्यसकारण उनले सीमित पत्रकार एकाध गएका थिए होलान्, कसैलाई थाहा नदिइकन नर्स जुन बहिनीसँग बिहा गर्नुभयो, यो जोडी मुना मदन जस्तो होस्, रोमियो जुलियट जस्तो होस्, र उहाँले आफ्नो फिल्डभन्दा बाहिरको बिहा गर्नुभएको छ, पेसाले नर्स हुनुहुँदो रहेछ बहिनी। उहाँलाई शुभकामना छ। यो दाम्पत्य जीवनमा जोडिएको यो नवजोडी अहिले सायद इन्जोय गरिरहेको छ, मजाले हनुमान मनाइरहेको होला। उनीहरूको आफ्नो दुनियाँमा मस्त हुन दिनुहोस्। हुन त मेरो भान्जाको पनि हिजो विवाह थियो महेश नेपाल, त्यहाँ म सहभागी भएर आएँ। अब अनन्त अम्बानीको बिहाले पो तहल्का मचायो। भारतमा त्यति धेरै गरिबहरू छन् होइन, मान्छे सिटामोल खान नपाएर मरिरहेका छन्। त्यस्तो देशमा भारु 50 करोड भन्नाले नेपाली कमसेकम 80 करोड रुपियाँ त्यहाँ खर्च भएको छ, 80 अर्ब, करोड होइन भन्नाले यो खालको फजुल खर्च किन होइन?
80 अर्ब।
यो दुनियाँमा योभन्दा विडम्बना केही हुँदैन। सायद राहुल गान्धी र सोनिया नगएर त्यहाँ ठिकै गरे त्यो विवाहमा। त्यहाँ नरेन्द्र मोदी गए, संसारका अब बिल गेट्स आएका थिए, प्री वेडिङ काहीँ नभएको जात्रा यार हाँडी गाउँमा एउटा मान्छेको विवाह कति 10 चोटि हुन्छ? के हो त्यो प्री वेडिङ भन्ने? कुन शास्त्रमा वर्णित छ? राधिका मर्चेन्ट हुन त त्यो जोडीलाई व्यङ्ग्य गरेका छन्, त्यो इनोसेन्ट जोडीलाई मेरो व्यङ्ग्य छैन, किनभने उनीहरू बिचरा अभिभावकले जे गर्यो त्यही गर्छन्। त्यो बुढेसकालमा मेरे सपनों के रानी कब आएगी तू भनेर उनका बुवा मुकेश अम्बानी मस्किँदै अब उनकी श्रीमती सँग किन होइन, निता अम्बानीसँग किन त्यो खालको ऊ गरेको होला, मलाई त अचम्मै लाग्यो होइन। त्यसकारण त्यो गाई जात्रा यहाँ नहोस्, नेपाल कमसेकम सभ्य।
जसलाई के रहस्य थियो कि उहाँले चाहिँ सार लम्साल बलेले सुटुक्क बिहाको दिनै मात्र फोटो बल्ल सार्वजनिक भयो, त्योभन्दा पहिला प्रेम चर्चा आउँछ कलाकारहरूको त होइन, एउटा गसिप हुन्छ, यहाँ सम्बन्ध प्रेम सम्बन्ध रह्यो भनेर आउँछ। सुटुक्क गर्नुमा के कारण के रहस्य थियो कि दाइ?
बलेले दलेहरू नबोलाएर सोह्रै आना ठिक काम गरे, स्याबास बले भाइ। यदि तपाईँले 10जना बोलाउनुहुन्थ्यो भने 100जना तपाईँको दुश्मन बन्थे, ए हामीलाई निम्ता नगर्ने भन्थे। अब सम्भव भए पो बिचरा उनले कति कमायो भन्, त्यो पैसाले घर जग्गा जोड्नु पर्ला, गाडी जोड्नु पर्ला, देश विदेशको स्टेज सो, मान्छेको भिड थामी नसक्नुहुन्छ। उनी सेलिब्रेटी कलाकार हुन्, ककल्ला बोलाउँछन् उनले। सीमित परिवारजन इष्टमित्रसहित सुटुक्क गएर भक्तपुरमा आफ्नो सपनाको राजकुमारीलाई सिउँदोमा सिन्दुर हालिदिएर सदाको लागि आफ्नो बनायो, खेल खत्तम। अब मिया बिबी राजी काजीका क्या असमझदारी भने जस्तो कुरा नगरौँ। उनीहरूले लान्छुले लानीले लान्छु भन्यो, जानीले जान्छु भनिन्, दुईटाको मन मिल्यो, हृदयको पवित्र बन्धनमा बाँधिए, बस सिद्धियो।
दाइ यो तपाईँको यो देखिरहँदा चाहिँ फेरि पुण्य गौतमले बिहे गरेछन् कि क्या हो भन्ने पनि प्रश्नहरू उठ्यो होला नि।
होइन, मैले अघि नै भनिसकेँ, मानव सेवा फाउन्डेसन भन्ने एउटा पवित्र संस्थाले आयोजना गरेको हो। भगवान् श्री पशुपतिनाथको यो महिना हो, विशेष गरी अहिले हर हर महादेव भन्दै महादेवको महिना हो। अब यहाँ त्यहाँ राधिका दासी, प्रतिभा सबै आउनु भएको छ, टप टप कथावाचक पण्डित शिरोमणि दिनबन्धुजी लगायत धेरै व्यक्तिहरू आउनुहुन्छ र त्यो सिलसिलामा त्यहाँ गएर महायज्ञमा मैले आफ्नो आवाज बुलन्द गरेर आएको हुँ र म धन्य छु। सायद अघिल्लो जुनीमा मैले पनि 2-4 हजार गाई दान गरेको छु, त्यसकारण त्यो सौभाग्य पाएँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र अन्तिममा प्रियङ्का कार्की बहिनी, तपाईँको त्यो परम प्रिय छोरी नजन्मिँदै हामीले त्यो विषयमा काफी हदसम्म चर्चा गरेका थियौँ, उनी कस्ती होलिन् भनेर। आज आयङ्काले फुर्सदै पाएको छैनन्। म कहिलेकाहीँ अब स्क्रोल गर्दै जाँदा आयङ्का जोशी कार्कीको भिडियो हेर्छु, बिचरी ती बच्चीले आफ्नो जीवनलाई स्फूर्ति चलाउन पाएकी छैनन् कि, ए यता समेटेको छ, उता हल्लाएको छ, गीतमा लगेको छ। अब त्यो बिचरा बच्चीको मनस्थितिमा गीत सङ्गीत बाहेक अरू कुरा स्थापित भएन भने के गर्ने, उनले कहिले पढ्ने, कहिले के गर्ने? त्यस कारणले गर्दाखेरि प्रियङ्का कार्की बहिनी, आयुष्मान, तपाईँहरूको प्रेम जोडी बहुत राम्रो भयो। अब फलिफाप भयो, बच्चा जन्मियो, त्यो नानुलाई राम्रो अभिभावकत्व दिनुहोस्। यो भिडियो सिडियोमा ल्याएर उनको इच्छा छ छैन, बच्ची छिन्, भविष्यमा उनले तय गरिन्। फेरि धेरैजसो बाल कलाकार पछि सक्सेसफुल कलाकार बनेको उदाहरण कम छ। त्यस कारणले बाल कलाकारै बनाइहाल्ने, कलाकारै बनाइदिने भन्दा पनि अहिले उनलाई डिस्टर्ब नगरौँ, उनलाई आफ्नै दुनियाँमा रमाउन दिउँ। आयङ्कालाई म यही भन्छु।
हस्, समर समाजको लागि
Thank you, thank you. र अर्को कुरो, प्रियङ्का कार्की बहिनी, तपाईँको पोसाकमा हुन त म यस्तै लगाउँछु, तपाईँलाई के मतलब भन्ने होला। सबै नेपाली समाजका सबै मानिसहरूले अलिकति पचाउनको लागि हाजमोला क्यान्डी बढी खानु परेको अवस्था छ, हजम गर्न सकिएन। कृपया कपडा किन्न तपाईँलाई कुनै समस्या छैन, छोटा छोटा वान पिस टु पिस टाइपका लगाएर आउने भन्दा पनि मजाले साडी चोलो, कुर्ता सुरुवाल, सर्ट प्यान्ट लगाउनुहोस्, टी सर्ट प्यान्ट लगाउनुहोस्, तपाईँलाई त्यसैमा परम सुन्दरी देखिन्छ, तपाईँका फिदा हुन्छन् सबै, होइन? मेरो त तपाईँ एउटा भाइटिका लगाउने योग्य बहिनी हुनुहुन्छ, मेरो तपाईँलाई शुभकामना छ। आयङ्कालाई पनि wish you all the best, thank you.
हस्।
आयुष्मानलाई पनि आशीर्वाद।